imageKhabar.com।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र पार्टी विधानका विषयमा अहिले बहस चलिरहेको छ। पार्टी विधान परिमार्जन समितिले केन्द्रीय स्तरका नेता पठाएर देशभरका 12 स्थानमा सुझाव लिएको छ। तर अधिकांश स्थानबाट नेता तथा कार्यकर्ताले दिएको सुझाव पार्टी विधान परिमार्जनमा भन्दा पनि नेतृत्वको कार्यशैली र व्यवहार रूपान्तरणमा नै केन्द्रित छ। नेतृत्वको अलोकप्रियता र गुटका कारण पार्टी पराजित भएको भन्दै उनीहरूले कार्यशैली सुधार गर्न सुझाव दिएका छन्।
विधानमा लेखिएका कुराहरूलाई व्यवहारमा लागू गर्ने कुरा त प्राथमिकता दिनुपर्ने कुरा छँदैछ, तर त्योभन्दा पनि विधान बमोजिम पार्टीका नेताहरू चल्ने वातावरण सुरुवात हुन जरुरी छ भन्ने मलाई लाग्छ। लेख्न विधानमा जे लेखे पनि हुन्छ, समय सापेक्ष, तर त्यसलाई पालना गर्ने कुरा बहुत महत्त्वपूर्ण कुरा हो। नेताहरूले विधानलाई मेरो संरक्षण विधानले गर्छ भन्ने अठोट हुने वातावरण सिर्जना नगरिकन सङ्गठन अगाडि बढ्न सक्दैन।
पार्टीमा एकता, समग्रमा एकता कायम गर्न सकियोस् भनेर नै बुँदागत रूपमा धेरै कुराहरूमा हामीले चाहिँ अहिले चाहिँ संशोधनका लागि प्रस्ताव गरेर पठाएका छौँ।
कांग्रेसभित्र अहिले केन्द्रीय समिति कस्तो हुने, पदाधिकारी चयन कसरी गर्ने, क्रियाशील सदस्यता वितरणको विषय कस्तो हुने, तल्ला तह र संघीय तहको अधिकार क्षेत्र के हुने भन्ने लगायतका विषयमा बहस जारी छ। केन्द्रले हस्तक्षेप गरेर पैसा हुने वा आफ्ना व्यक्तिलाई मात्र टिकट दिने गरेको भन्दै अधिकांश स्थानीय नेताले तल्ला तहलाई सर्वाधिकार सम्पन्न बनाउन सुझाव दिएका छन्। केहीले भने सभापतिलाई अधिकार सम्पन्न बनाइनु पर्ने बताएका छन्।
म सामूहिक नेतृत्वमा जानुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हुँ। एकल नेतृत्वले कहिलेकाहीँ अलिकति चाहिने अधिनायकवादतिर उन्मुख भएको हो कि भन्ने महसुस आम कार्यकर्ताहरूमा परेको हामीले छनक पाएका छौँ। सामूहिक नेतृत्वमा जाँदा पार्टी बलियो पनि हुन्छ, सङ्गठित पनि हुन्छ र सामूहिक नेतृत्व वहन गर्ने अवसर पनि मिल्छ।
सभापतिको अधिकार होइन, क्रियाशील सदस्यहरूले नै आफ्नो नेता चाहिँ नि छान्न पाउनुपर्छ भन्ने अधिकार विधानमा चाहिँ नि किटान गरेर लेखेको हुनुपर्छ, प्रदेशको पनि जिल्लाको पनि।
विधान परिमार्जनका बारेमा बहस भइरहँदा कतिपय नेताले भने आरक्षणको विषयलाई पनि जोरदार ढंगबाट उठाएका छन्।
विधानले नै चाहिँ आदिवासी जनजातिहरूको चाहिँ संख्याको हिसाबमा चाहिँ उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने र भोलि चाहिँ पार्टीको केन्द्रीय समितिको चाहिँ बैठकमा के अरे अधिवेशनमा पनि चाहिँ यिनको संख्यालाई चाहिँ संख्याको हिसाबमा चाहिँ बढाएर लैजाने हो या के गर्ने भन्ने त्यो विषयमा छलफलहरू अगाडि बढिराखेको छ।
यी एउटा क्लस्टरलाई एकचोटि पाएपछि अर्को क्लस्टरलाई दिनुपर्छ र निश्चित समयको लागि मात्रै यो आरक्षण भनेको सधैँ होइन। यसले दुईचोटि भनौँ 10 वर्ष, बढीमा 15 वर्षसम्म मात्रै यो आरक्षण सिस्टम लागू गर्नुपर्छ। त्यो पनि संविधानको मर्म पनि त्यही नै हो।
देशभरबाट आएको सुझावलाई पार्टी विधान समितिले समेटेर अन्तिम मस्यौदा तयार पार्दैछ। विधानमा सुझाव संकलनका लागि पुग्ने नेतालाई कार्यकर्ताले विधानका बारेमा भन्दा नेतृत्वको व्यवहारका बारेमा धेरै सुझाव दिएका छन्। साँच्चै कांग्रेस सुधार्ने हो भने विधानसँगै नेतृत्वको आचरण र व्यवहार पनि सुधार्नु आवश्यक छ। इमेज समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow